डर लाग्छ भन्ने कुराहरूमा एकदमै होसियारी रहनु होला। अनि धेरै कुराहरू हामीले गऱ्यौँ होइन, अरू कुरा बोल्दाखेरि हामी बोल्न सक्छौँ भने यहाँ आएर पवित्र वचनहरू बोल्न निर्धक्कका साथ हुनुपर्छ। किन भन्दाखेरि यहाँ आउन लागेको कति भयो, एक सालै जति, एक सालभन्दा माथि भइसक्यो होइन। अनि एक सालसम्म पनि कामी राख्यौँ भने त कहिले चाहिँ प्रगति हुनु र होइन। म ढिला नगरिकन यहाँहरूलाई आजको वचनमा म स्वागत गर्न चाहन्छु र आजको वचन हामीले हेर्नेछौँ। सायद लेख्नु भएको छैन होला, मैले एउटा अध्यायबाट मात्रै हेर्दैछु। अनि त्यसले गर्दाखेरि आज यशैयाको पुस्तकबाट हामीले हेर्नेछौँ। अनि यो वचनलाई चाहिँ मैले नेपालमा अहिले म छुट्टीमा गएको थिएँ। अनि छुट्टीमा गइसकेपछि मैले त्यहाँ धेरै मण्डलीहरूमा पनि म उपस्थिति हुन सकेँ। अनि साथै नेपालका विभिन्न भाषाभाषी होइन, विभिन्न व्यक्तित्वहरू प्रभुलाई ग्रहण गर्ने, प्रभुलाई ग्रहण नगर्ने दुवैमा होइन, प्रभु पाइसकेका अनि नपाएका व्यक्ति दुवैमा म घुलमिल गरेँ। अनि त्यसो गर्ने क्रममा चाहिँ अनि धेरैजसो ठाउँहरूमा चाहिँ एकले अर्कालाई खुट्टा तान्ने कामहरू होइन, मण्डलीले मण्डलीलाई खुट्टा तान्ने काम गरेको, प्रभुलाई पाएका व्यक्तिले प्रभुलाई पाएका व्यक्तिलाई नै खुट्टा तान्ने काम गरेको, अनि प्रभुलाई नपाएका व्यक्तिहरूले पनि प्रभु पाएका व्यक्तिहरूलाई खुट्टा तान्ने कामहरू गरेको यो चाहिँ मैले देखेँ। अनि क्रिस्चियन अनि नन क्रिस्चियनको विषयमा पनि आज हामीले यो विषयमा हेर्नेछौँ। यो चाहिँ परमेश्वरले सबै मानिसलाई अनि उहाँको स्वरूपमा, उहाँकै प्रतिरूपमा है उहाँले चाहिँ बनाउनु भएको थियो। अनि हामी कहाँबाट सृष्टि गरिएका हौँ भन्ने कुरा चाहिँ सायद कतिलाई त्यो थाहा छैन होला। अनि आज चाहिँ हामीलाई परमप्रभुले सिकाउँदै हुनुहुन्छ। अनि परमप्रभुले चाहिँ तपाईँलाई र मलाई होइन अनि बनाउनु भएको कुरा हामी सबैलाई थाहा हुनुपर्छ। अनि कतिले भन्छ बाँदरबाट आयो, कतिले भन्छ चल्लाको सुलीबाट, त्यो कुखुराको सुलीबाट होइन, त्यो कुनै पनि नभएर परमप्रभुले बनाउनु भएको विशेष जाति तपाईँ र म हो। आमेन। अनि त्यसैको विषयमा आज हेर्नेछौँ। अनि त्यो मानिसहरू प्रभुले गरेको सृष्टि, प्रभुले बनाउनु भएका मानिसहरूको बिचमा चाहिँ द्वन्द्व छ। मण्डलीमा पनि द्वन्द्व छ, परिवारमा पनि द्वन्द्व छ, समाजमा पनि द्वन्द्व छ। हामी के छ, समाजमा हामी मिलेर बस्नुपर्ने होइन र, हो कि नै? हामी क्रिस्चियन नन क्रिस्चियन हामी के त एकअर्कालाई चाहिँ सहायता गर्नुपर्ने कुराहरू भन्छन्। नजिकको नातेदार, नजिकको गाउँले होइन, नजिकको छिमेकी। आज हामी विश्वासीमा पनि त्यो कुराहरू हुनुपर्ने जरुरी छ। अनि जतिले पनि अहिले भिडियो हेरिराख्नुहुन्छ अनि उहाँहरूको लागि पनि विशेष यो चाहिँ मैले सबै व्यक्तित्वहरूको लागि, क्रिस्चियन और नन क्रिस्चियनको लागि पनि मैले यो भिडियो चाहिँ बनाइराखेको छु। अनि यो चाहिँ परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको एकता र मिलापमा हामी रहनुपर्छ भन्ने विषयमा म बोल्न गइराखेको छु। अनि विशेष गरी चाहिँ हामी संसारमा रहन्जेल होइन, हामी संसारमा रहन्जेल मिल्नुपर्ने हो, हामी एकले अर्कालाई वास्ता गर्नुपर्ने हो, मिलेर बस्नुपर्ने हो। तर हामीले चाहिँ यो जाति त्यो जाति भन्दै हामी एकले अर्कालाई कुरा काट्दै खसाउँदै हामी बसिराखेका छौँ। अनि प्रभुलाई पाइसकेकाहरू र नपाइसकेकाहरू दुवैमा न्याय हुनेछ। अनि परमेश्वरको धर्मशास्त्र जीवित वचनले चाहिँ दुवैजनाको न्याय हुनेछ। अनि परमप्रभुलाई ग्रहण गरेका व्यक्ति जो चाहिँ मण्डलीमा गएर चर्चभित्र गएर आराधना गर्दछन् तिनी व्यक्तिहरूको लागि, अनि जो चाहिँ चर्चभित्र आउँदैनन् अनि बाहिरै प्रार्थना गरिराखेका छन्, बाहिरै घुमिराखेका छन्, त्यस्ता व्यक्तिहरूको लागि पनि न्याय गरिनेछ भनेर दुवै थरीको निम्ति न्याय खडा गर्नुभएको छ। अनि त्यो भएको कारणले म एउटा अध्यायबाट हेर्नेछु। यशैयाको पुस्तकलाई 24 अध्यायलाई यहाँहरूले खोल्न सक्नुहुनेछ। अनि त्यहाँ चाहिँ परमप्रभु द्वारा पृथ्बीको बिनास भन्ने एउटा शीर्षक राखिएको छ। यो चाहिँ यशैयाको पुस्तक यशैया वक्तालाई दिएको वचन छ। अनि यो वचन चाहिँ सबै मानिसहरूको निम्ति छ, धनी मानिसको निम्ति पनि छ, प्रभुलाई पाएका व्यक्तिको निम्ति पनि छ, प्रभुलाई नपाएका व्यक्तिहरूको निम्ति पनि छ। धनी गरिब कालो सेतो सबै व्यक्तिहरूको निम्ति यो वचन छ। अनि यो चाहिँ न्यायको दिनमा जब न्याय हुनेछ, दुवै थरीको न्याय हुनेछ। अनि त्यो न्यायमा चाहिँ हामी खडा हुनुपर्नेछ अनि आफ्नो लेखा चाहिँ हामीले बुझाउनु पर्नेछ। अनि तसर्थ हामी त्यो न्याय आउनुभन्दा अगाडि नै हामी चाहिँ संसारमा कसरी मिलेर बस्नुपर्छ भन्ने विषयमा चाहिँ यो वचनले सिकाउँदछ प्रियहरू। अनि म यहाँहरूलाई चाहिँ यो वचनलाई विशेष पढेर सुनाउनेछु। अनि पुरै यो अध्याय 24 अध्यायभरिमा पढ्नुभयो भने चाहिँ त्यहाँ सबै कुराहरू स्पष्ट छर्लङ्गै यहाँहरूले पाउनुहुनेछ। तर म केही पदहरूबाट पनि यहाँहरूलाई म बुझाउनेछु। पढ्दै गर्दा यहाँहरूले बुझ्नुहुनेछ। वचन सत्य छ, वचन क्रियाशील छ, तर मानिस चाहिँ झुटो छ। मानिसले बङ्ग्याउँछ, मानिस बाङ्गो छ, मिल्दैन, मिल्न चाहँदैन। अनि परमेश्वरको वचन चाहिँ क्रियाशील छ, सत्य छ। अनि त्यो वचनले चाहिँ मिलाउँदछ तपाईँलाई र मलाई। अनि मानिस चाहिँ फाटेको छ। न्यायमा आउनुभन्दा पहिला चाहिँ है, न्यायमा हामी जानुभन्दा पहिला हामी हाम्रो तयारीमा रहनुपर्छ। हामी सबै एकमा मिलेर बस्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले सिकाउँछ। अनि यहाँ चाहिँ परमप्रभु द्वारा पृथ्बीको बिनास एकमा म पढ्नेछु। हेर परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ, उहाँले त्यसलाई विनाश पारेर त्यसका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। दुईमा जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीहरूको पनि हुन्छ। जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किनभने किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ। जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ। यहाँ अर्थ्याउनु पर्ने कुनै कुराहरू छैन। यहाँ चाहिँ जस्तो हामीले जुन नापले नाप गरिकन दिइराखेका छौँ, जस्तो हाम्रो आलाचरण व्यवहारबाट हामीले एकअर्कालाई व्यवहार गरेका छौँ, त्यस्तै कुराहरू तिमीहरूको निम्ति गरिनेछ। 3 पदमा पुरै पृथ्वी उजाड हुनेछ र सम्पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै त्यो कुरा भन्नुभएको छ। यो कुनै मानिसले बनाइएको कुराहरू होइन, कुनै पनि व्यक्तिले बनाइएको कुराहरू होइन, यो चाहिँ परमप्रभुको मुखबाट बोलिएको कुरा यसैले भन्दैछन् प्रियहरू। अनि त्यो भएको कारणले चाहिँ यो चाहिँ सबै मानिसहरूको लागि हो, सबै मानिसहरूको लागि हो। अनि यो चाहिँ विशेष ख्याल गर्नुपर्नेछ। मानिसको कुराहरू मान्छेले काट्ला, मानिसहरूको कुरामा प्रश्न उठाउला, तर यो चाहिँ धर्मशास्त्र परमेश्वरको वचन भएको कारणले प्रश्न उठाउने कुरा छैन। यसमा हामी कस्तो छौँ आफूले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ यो वचनले देखाउँदछ। 4मा पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ। संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उज्जवल दर्जाका मानिसहरू दुर्बल हुन्छन्, उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। 5मा पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। हेर्नुहोस् है, पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। हामीलाई वचनले स्पष्ट बनाउँदछ। आज एउटै देशमा हामी बस्छौँ अनि त्यहाँ कानुन बनाइएको हुन्छ, अनि त्यहाँ कानुन अनुसार हामी जिउनु पर्ने हुन्छ, चल्नुपर्ने हुन्छ, कानुनलाई पालना गर्नुपर्ने हुन्छ। आज ठुला भनिनेहरू पनि यो कानुनदेखि चाहिँ चुकेका छन्। आफ्नो देशको कानुन, आफ्नो ठाउँको, आफ्नो प्रदेशको कानुनबाट, आफ्नो जिल्लाको कानुनबाट होइन चुकेका छन्। अनि मण्डलीको कानुन, विभिन्न ठाउँमा कानुन छ, विभिन्न ठाउँमा नीति नियम छ, अनि त्यो कुराहरूबाट चुकेका छन्। र ती कुराहरूलाई यसरी हामी अगाडि जानुपर्छ है, हामी यसरी मिलेर अगाडि बढ्नुपर्छ है भन्ने कुरा, अनि यो नगर्नु है भन्ने कुरा, दुइटै कुरालाई चाहिँ उल्लङ्घन गरेका छन्, भङ्ग गरेका छन्, ती करारहरू चाहिँ तोडेका छन्। छ पदमा यसकारण एउटा सरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसकारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। 7मा नयाँ दाखमत सुक्छ र दाखको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केरा हाल्छन्। खैँजडीको खुसियाली बन्द भएको छ, रमाहट गर्नेहरूको स्वर बन्द भएको छ, बन्द छ, वीणाको आनन्द बन्द छ। तिनीहरूले दाखमद्य पिउँदै गीत गाउँदैनन्। कडा मद्य पिउनेलाई त्यो तितो लाग्छ। 10मा ध्वस्त भएको सहर उजाड भएको छ, हरेक घरका ढोका थुनिएको छ। मदको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्, सबै रमाहट नैराश्यमा परिणत भएको छ। पृथ्वीबाट खुसियाली नै धपाइएको छ। अनि सम्पूर्ण ठाउँहरूबाट है, सबै क्षेत्रबाट, सबै मानिसहरूको बिचबाट यो चाहिँ एकतामा रहनु भन्ने विषयमा हो। अनि उहाँले न्याय गर्दाखेरि हामी एकतामा छैनौँ भने चाहिँ न्यायको दिनमा त्यो खुसियाली, त्यो रमाहटमा हामी पुग्नुपर्ने ठाउँमा चुक्छौँ। अनि अहिले शरीर र प्राण हुँदाखेरि नै पनि हामी के त, हामी एकदमै निराश हुन्छौँ। हाम्रो घमण्ड जल्नेछ, हामी घमण्डले मर्नेछौँ। अनि त्यसले गर्दाखेरि हाम्रो रमाहट, केही छिनको रमाहट चाहिँ निराश हुनेछ, निराशमा परिवर्तन हुनेछ। अनि त्यसले गर्दाखेरि पृथ्वीबाट त्यो मानिसको लागि खुसियाली नै हराएको छ, परिवारबाट हराएको छ, त्यो क्षेत्रबाट हराएको छ, समुदायबाट हराएको छ। 12मा सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ। जैतुन रुख हल्लाएर फलहरू झारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिए झैँ त्यो पृथ्वी र जाति जातिहरूमा हुनेछ। 14मा तिनीहरू आफ्नो स्वर उचाल्छन्, तिनीहरू रमाहटले कराउँछन्, परमप्रभुको महान महिमाको तिनीहरूले पश्चिमबाट जय जयकार गर्छन्। यसकारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्रका टापुहरूमा परमप्रभु इजरायलका परमेश्वरको नाउँ उच्च पार। अनि यहाँ सबैलाई विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट परमप्रभुको नाउँ उच्च पार अनि परमप्रभुको प्रशंसा गर भनेर पनि यो वचनले भन्दछ। आज त्यो न्यायमा जानुभन्दा पहिला सत्य परमेश्वरलाई जान्नुपर्छ, सत्य कुरालाई जान्नुपर्छ भनेर तपाईँ र मलाई चाहिँ यो वचनले देखाउँदछ। अनि तपाईँ र म चाहिँ लडाइँ झगडा, एकले अर्काको खुट्टा तान्ने, एकले अर्कालाई काट्ने निल्ने यी कुराहरू गर्दछौँ। एक अर्काको विरुद्धमा हामी बोल्ने काम गर्दछौँ। चाहे प्रभुलाई हामीले ग्रहण गरेका व्यक्तित्व हौँ, चाहे प्रभुलाई ग्रहण नगरेको, क्रिस्चियन अनि नक्रिस्चियनको बिचमा यो सम्बन्ध परमप्रभुले राखिदिनु भएको छ कि अनि साँच्चै नै त्यो उद्धारको बाटो, त्यो ज्योतिको बाटो हैन, त्यो मूल बाटोलाई चाहिँ मानिसहरूले पर्खिरहन्, पर्ख्युन् र त्यो बाटोमा लागि परुन् भनिकन वचनले चाहिँ तानिराखेको छ। अनि वचनमा चाहिँ दरिलो अनि बलियो भएर हामी हिँडिराख्नुपर्छ भनेर यो वचनले सिकाउँदछ। हाम्रो घरको छेउमा कुनै पनि व्यक्ति, प्रभुलाई ग्रहण नगरेको व्यक्ति, यानि कि मण्डलीमा नआउने व्यक्ति छ भने त्यसलाई हामीले धेरै कुराहरूमा सहायता गर्नुपर्छ, प्रेम गर्नुपर्छ। अनि उसले पनि अर्को व्यक्तिलाई प्रेम गर्नुपर्छ। यदि घरकै छिमेकी, घरकै नजिकमा आफ्नो छिमेकी छ होइन, त्यहाँ द्वन्द्व छ भने कसैले त्यहाँनिर हामीलाई सहायता गर्छ, कसैले फेरि हामीलाई समस्या पर्दा बचाउँछ? बचाउँदैन नि। हरेक कुरामा चाहिने, चाहे जस्तोसुकै व्यक्तिले आफ्नो आस्था राख्छ, त्यो आफ्नो ठाउँमा छ, तर परेको बेला चाहिँ हेर्नुपर्ने अवस्था हुँदछ। अनि त्यसले गर्दाखेरि यदि एकले अर्कालाई हामीले टोक्ने र निल्ने गर्छौँ, एकले अर्कालाई खुट्टा तान्ने काम गर्छौँ, एकले अर्कालाई चाहिँ गिराउने काम गर्छौँ, द्वन्द्वका कुराहरू सिर्जना गर्छौँ भने कसरी चाहिँ एक अर्काबाट हामी सहायता माग्दछौँ, कसरी हामीलाई सहायता पुग्दछ? अनि त्यसले गर्दाखेरि चाहिँ हामी यो संसारमा रहँदाखेरि चाहिँ हामी मिलेर बस्नुपर्छ, हाम्रो देशका कानुनहरूलाई पालना गर्नुपर्छ, हाम्रो क्षेत्रको नीति नियमहरूलाई पालना गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले जान्नुपर्ने कुराहरू छ। यो चाहिँ परमेश्वरको जब विनाशको कुराहरू आउँछ, विनाश भन्नाले अन्त्यको दिनको कुराहरू आउँदछ, जब न्यायको कुराहरू आउँदछ, अनि त्यति बेला चाहिँ मानिसहरू रुनेछन्, छटपटाउनेछन्। मैले संसारमै हुँदाखेरि यो कुरालाई जान्नु पर्थ्यो, संसारमै हुँदाखेरि यो कुरालाई मैले पालन गर्नु पर्थ्यो अनि ग्रहण गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ मान्छेले त्यति बेला भन्नेछन्। अनि त्यो समय चाहिँ बितिसकेको हुनेछ प्रियहरू। अनि 16 पदमा पृथ्वीको पल्लो कुनादेखि हामी धर्मी जनको महिमा भनी गाइरहेको सुन्छौँ, तर र मैले भने, म सुक्दै जान्छु, म सुक्दै जान्छु, मलाई धिक्कार छ। धोकाबाजी गर्नेहरू धोकाबाजी गर्छन्, धोकाबाजी गरेर नै धोकाबाजी गर्नेहरू विश्वासघात गर्छन्। यहाँ एकले अर्कालाई धोका दिइराखेको छ, धोकामा पारिराखेको छ, फसाइराखेको छ क्या। विभिन्न कुराहरूले चाहिँ फसाइराखेको छ प्रियहरू। एकले अर्कालाई चाहिँ फसाउने कुराहरू गरिराखेको छ। कसरी चाहिँ यसलाई गिराउन पाएपछि योभन्दा म माथि उठ्ने थिएँ, हैन। यस्ता कुराहरू चाहिँ मानिसले जालहरू रचिराखेको छ। धोकाबाजी गर्छन् अनि धोकाबाजीमा त्यो पनि पर्छ र अन्त्यमा चाहिँ के त त्यो एकले अर्कालाई विश्वासघात गर्छन्। छिमेकी गाउँले आफ्नो वरिपरिको छिमेकी मिलिराख्ने व्यक्ति चाहिँ पछि विश्वासघात, है, विश्वासघात गर्नेतिर लागेर पर्दछ। 17 पदमा, हे पृथ्वीका मानिसहरू हो, त्रास, खाडल र पासोले तिमीहरूलाई पर्खिरहेछन्। 18, त्रासको स्वर सुनेर भाग्ने खाडलमा पर्नेछ र खाडलबाट माथि निस्केर आउने चाहिँ पासोमा पर्नेछ। हेर्नुहोस् है, स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जगहरू हल्लन्छन्। पृथ्वी फाट्यो, पृथ्वी दुई भाग भएको छ, पृथ्वी जोडसित हल्लियो, पृथ्वी मतवाला मानिस झैँ धर्मराउँछ। झुप्रोलाई बतासले हल्लाए झैँ त्यो यताउता हल्लिन्छ। आफ्नो बाघीपनको दोष त्यसमाथि यति गाह्रो भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्दछ। 21 पदमा, त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ। 22 पदमा, कैदीहरू कैदखानाभित्र बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछन्, तिनीहरू झ्यालखानमा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूलाई सजाय दिइनेछ। 23 पदमा, तब चन्द्रमा शर्माउनेछ र सूर्यको किरण लजाउनेछ, किनकि सर्वशक्तिमान परमप्रभुले सियोन पर्वत र यरूशलेममा र त्यसका धर्मगुरुहरूलाई सामान्य सहमत महिमासित राज्य गर्नुहुनेछ। आमेन। अनि यहाँनिर चाहिँ चन्द्र पनि शर्माउनेछ अनि किरणहरू पनि लजाउनेछन्। अनि के भन्छ त्यो परमप्रभुको त्यो भयानक दिन चाहिँ स्वर्गको शक्तिलाई पनि तल झारिनेछ अनि पृथ्वीका राजाहरूलाई पनि दण्ड दिइनेछ, पृथ्वीका मै हुँ भन्ने व्यक्तिहरूलाई पनि दण्ड दिइनेछ। अनि के को लागि हामीले एकले अर्कालाई टोक्ने र निल्ने? के को लागि हामीले यो र त्यो भनी बस्दै बस्ने, अगाडि बढ्ने? किन हामी चाहिँ झैझगडामा हामी तात्तिन्छौँ? किन चाहिँ एकले अर्काको दुश्मनाइ गरिराखेका छौँ? किन एकले अर्कालाई आरोप र प्रत्यारोप दिइराखेका छौँ? किनभने राजाहरूको पनि यहाँ न्याय हुँदैछ प्रियहरू, है। संसारको के त एउटा देशको एउटा राजा हुन्छ, सबै शक्ति चाहिँ राजामा हुन्छ, त्यसको पनि न्याय गरिनेछ। न्याय गरिनेछ भन्दाखेरि राजा पनि परमेश्वरको अगाडि सानो हुनेछ भनेदेखि किन हामी नमिल्ने? किन हामीले एकले अर्कालाई चाहिँ थुक्ने? अनि त्यो भएको कारणले आज हामी चाहिँ मण्डली चाहिँ जाग्नुपर्छ प्रियहरू। मण्डली चाहिँ प्रेमिलो हुनुपर्छ, मण्डली चाहिँ प्रेममै चलेको हुनुपर्छ। त्यही प्रेम चाहिँ ती मरिराखेका आत्माहरूलाई, ती नमिलिराखेका दाजुभाइहरूलाई मिलाउनेतर्फ जानुपर्छ। त्यो न्याय चाहिँ हाम्रो निम्ति छ। अनि जस्तो नाप हामीले गरिराखेका छौँ त्यही नापले फेरि हामी स्वर्गमा नापिनेछौँ। हामीले मिलाउँदै गर्दा हामी थुकिन्छौँ होला, हामीले मिलाउँदै गर्दा हामी कुटिन्छौँ होला, त्यो ठिक छ, तर परमप्रभुले चाहिँ त्यसको लेखा दिनुहुन्छ। आमेन। अनि हामी गर्दै जानेछौँ। यो वचनले चाहिँ तपाईँलाई मलाई प्रभुको पृथ्वीको जुन चाहिँ विनाशको कुराहरू अन्त्यको दिन आउँदछ, सबै मानिसहरू चाहिँ उहाँको नजिक आउनुपर्छ। अनि त्यो बेलामा चाहिँ आफ्नो लेखा बुझाउनु पर्दछ। अनि त्यति बेलाको कुरा चाहिँ मैले गरिराखेको छु। हामी एकछिन शरीरमा हुँदाखेरि के के खाने के पिउने भन्ने विषयमा हामी चाहिँ चिन्ता गर्छौँ, त्यसैका लागि लड्छौँ, पदका लागि लड्छौँ, धर्मका लागि लड्छौँ, विभिन्न कुराहरूको लागि लड्छौँ। किन त? अन्तिममा त न्याय हुँदो रहेछ, सबैको न्याय हुँदो रहेछ। सबैले सोच्ने त्यही नै हो, तैँले राम्रो काम पृथ्वीमा गरिस् भने अब माथि पनि त्यही फल पाउनेछस् भनेर सबैले जानेको छ, यो सबैले जानेको छ। अनि हामीले राम्रो गरेपछि हामीले माथि पनि राम्रो पाउँछौँ भन्ने कुरा खै त हामीले बुझेको?
अनि त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ अनि हामी भाइचारा हुनुपर्छ, अनि हामी चाहिँ मिल्नुपर्छ, समाज मिल्नुपर्छ, देश मिल्नुपर्छ, विभिन्न जात जाति भाषाभाषी व्यक्तित्वहरू मिल्नुपर्छ, धनी गरिब सबै कुराहरू मिलेर सबै व्यक्तिहरू हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजको वचनले देखाउँदछ। यदि मिलेनौँ भने चाहिँ अन्त्यमा त्यसको न्याय हुन्छ प्रियहरू। जतिसुकै घमण्ड देखाउनुहोस्, जतिसुकै मै हुँ भन्नुहोस्, अनि अन्तिममा गएर तपाईँ हामीले लेखा बुझाउनै पर्दो रहेछ। अरूलाई दोष आरोप लगाउनु आफू नापिनु हो, यो चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। अरूलाई दोष लगाउनु, आरोप लगाउनु, अरूलाई छेड्नु, होइन, अरूको खुट्टा तान्नु अनि अरूको विषयमा खिसी गर्नु कुरा चाहिँ आफू नापिनु हो। तपाईँको र मेरो निम्ति नाप हुनेछ, त्यो दिन आउनेछ। अनि त्यो दिन चाहिँ हामी सबैजनाले आफ्नो लेखा बुझाउनु पर्दछ। मर्कुसको पुस्तकलाई मैले राखिदिएको छु, यहाँहरूले आफ्नो घरमा पढ्नुहोला। अनि मर्कुसको पुस्तक 13 अध्यायको 1 देखि 36 पदसम्म पनि त्यहाँ अन्त्यका दिनको चिन्हको विषयमा त्यही छ। धनी गरिब, बाबा छोराको विरुद्धमा उठ्नेछ, बुहारी सासूको विरुद्धमा उठ्नेछ, देश देशको लडाइँ हुनेछ, अनिकाल हुनेछ, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनि मानिसहरू एकदम छरप्रष्ट हुनेछन्। कसैले कसैलाई त्यहाँ गन्ने छैन, कसैले कसैलाई त्यहाँ मान्ने छैन, कसैले कसैलाई त्यहाँ पुज्ने छैन, कसैले कसैलाई सहायता माग्ने छैन, त्यहाँ मै नै ठुलो भन्ने कुराहरू हुनेछ। अनि त्यति बेलासम्म पनि जो चाहिँ परमेश्वरको वचनमा स्थिर रहन्छ अनि त्यो चाहिँ परमेश्वरको हुनेछ भन्ने छ। त्यसमा तपाईँहरू पढ्न सक्नुहुनेछ। अनि त्यो के का लागि त? आज तपाईँ हामी सबैका लागि हो, संसारमा सृष्टि गरेका सम्पूर्ण मानिस जातिहरूको लागि त्यो वचन हो। चाहे प्रभुलाई तपाईँले पाउनुभएको छ होला, चाहे तपाईँले पाउनुभएको छैन होला, तपाईँ मण्डली जानुहुन्छ होला या जानु हुँदैन होला, तर तपाईँको निम्ति अनि मेरो निम्ति चाहिँ त्यो वचन हो प्रियहरू। अनि त्यसले गर्दाखेरि त्यो वचन चाहिँ आखिरी तपाईँ र मसँग प्रशस्त धन छ, तपाईँ र मसँग प्रशस्त कुराहरूले भरिएका छौँ भने पनि अन्तिममा गएर अनि जुन चाहिँ न्यायमा आउँदाखेरि आफ्नो सही काम र कर्तव्य हामीले गरेका छैनौँ भने हामी अन्त्यमा गिर्ने रहेछौँ। अनि त्यसले गर्दाखेरि अनि मर्कुसको 13 अध्यायलाई पुरै पढ्नुहोस्, अनि त्यहाँनिर तपाईँहरूले पाउनुहुनेछ। हामीले अघि पढ्यौँ अनि यशैयाको पुस्तक 24 अध्यायको पुरै त्यो 24 अध्यायभरिलाई हामीले हेऱ्यौँ। अनि मर्कुसको पुरै 13 अध्यायलाई पनि यहाँहरूले पढ्नुहोस्। आज संसारमा धेरैले बाइबलहरू पढ्छन्, आज संसारमा धेरैले बाइबलहरूको ज्ञान लिएका छन्। अनि यो ज्ञानलाई संसारमा हामीले पढेको किताब जस्तो नसम्झिनुहोस्। संसारको किताबले हामीलाई थुप्रै ज्ञानहरू, हामीलाई प्लेन बनाउने सम्मको ज्ञानहरू दिन्छ, प्लेन उडाउने सम्मको ज्ञानहरू दिन्छ, हामी संसारमा कसरी रहन्छौँ भन्ने कुराहरूको ज्ञान दिन्छ। तर परमेश्वरको वचनले चाहिँ हाम्रो अनन्त जीवन चाहिँ कहाँ छ भन्ने कुराको ज्ञान दिन्छ। अनि यो कुरालाई चाहिँ तपाईँले र मैले बुझ्नुपर्छ। संसारमा हामी रहँदाखेरि सबै ज्ञानहरू बटुल्न सक्छौँ, सबै कुराहरू गर्न सक्छौँ, त्यो परमप्रभुले नै दिनुभएको हो। तर परमप्रभुलाई हामीले पाउन सकेका छैनौँ। अनि त्यो भएको कारणले चाहिँ यदि सबै ज्ञान बटुलेर पनि हामी चाहिँ अझै मै हुँ भन्नेतिर जान्छौँ भने एक दिन चाहिँ तपाईँ र मेरो चाहिँ न्याय हुन्छ। अनि त्यति बेला चाहिँ न्यायमा आउँदै गर्दा हे परमप्रभु मेरो नाम त्यहाँ लेखिएको छ कि छैन भन्दै गर्दाखेरि तपाईँले नि अनि तपाईँलाई र मलाई सृष्टि गर्नेले नाम यसमा लेखिएको छैन भन्दा तपाईँको अनि मेरो मन के हुन्छ? अनि तपाईँ र म कहाँ जाने अब? अनि त्यति बेला न्याय हुन्छ। त्यसको लागि तपाईँहरू चाहिँ तयार हुनुपर्छ, तपाईँहरू चाहिँ मिल्नुपर्छ। हामी चाहिँ आफ्नो समाजमा, आफ्नो देशमा हामी सबैजना भाइचारा भएर एकले अर्कालाई चाहिँ उत्साह दिनुपर्छ। सबैका ठाउँमा सबैको कमिटीहरू हुन्छ, सबैको प्रार्थना गर्ने ठाउँहरू हुन्छ, सबैको एउटा के भन्छ एउटा कमिटी हुन्छ, अनि त्यो समूह हुन्छ। अनि त्यो समूहले चाहिँ कहिल्यै पनि देश बिगार्ने, कहिल्यै पनि ठाउँ बिगार्ने, कहिल्यै पनि समाज बिगार्ने कुराहरू हुँदैन। समाजलाई कसरी चाहिँ अगाडि लैजाने, समाजलाई चाहिँ कसरी चाहिँ मिलाउँदै लैजाने भन्ने कुरा चाहिँ त्यो कमिटीले गर्छ, त्यो समूहले गर्छ। आज त्यो समूहले हामीले के गर्दैछौँ कि हामीले एकले अर्कालाई छेड्दा, एकले अर्कालाई कसरी गिराउने, होइन, मेरो मात्रै भन्ने, मेरो मात्रै नाम राख्ने भन्ने कुराहरूमा हामी अगाडि बढ्दैछौँ कि आज हामीले ख्याल गरौँ। अन्त्यको दिनमा त हामी सबैलाई न्याय हुँदो रहेछ प्रियहरू। अनि त्यसैले म आज तपाईँहरूलाई चाहिँ यो वचन दिँदैछु। जसले तपाईँहरूले यो वचन सुन्नुहुन्छ अनि यो वचन सुनेपछि चाहिँ तपाईँले आफूले आफैलाई जाँच्नुहोस् म कस्तो छु भनिसकेँ मैले। यो वचनले भन्दछ अनि तपाईँहरूलाई सुनाइसकेँ कि यो वचनले भन्दछ राजाहरूको पनि न्याय हुनेछ, विभिन्न शक्तिहरूको पनि यहाँ न्याय हुनेछ, विभिन्न जादुगर देखाउने व्यक्तिहरूको पनि न्याय हुनेछ। सबै मानिसहरूको निम्ति के भन्छ एउटा न्याय हुनेछ। अनि त्यो न्यायको दिन चाहिँ हार्नै पर्छ प्रियहरू। त्यो दिन चाहिँ म भन्नुभयो भने चाहिँ हुनेवाला छैन। अनि त्यो भएको कारणले त्यो न्याय आउनुभन्दा पहिले चाहिँ हाम्रो जीवन परिवर्तन हुनुपर्छ। हामी आफ्नो समाजमा मिलेर आफ्नो ठाउँबाट एकले अर्कालाई हौसला र सहायता गरेको हुनुपर्छ अनि मिलेर ठाउँ देश चलाएको हुनुपर्छ। आमेन। के तपाईँहरू मन्जुर हुनुहुन्छ आफ्नो देशलाई चलाउन? के तपाईँ हाम्रो गाउँ समाजलाई मिलाप र एकतामा राख्न तयार हुनुहुन्छ? आज तपाईँहरूमा त तयार हुनुपर्छ। वचनले भन्दछ एक गाला हान्छ भने अर्को गाला थापिदेऊ, थापिराख्ने पनि होइन। त्यो विषयमा चाहिँ कुन अवस्थामा वचनले भनेको त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। विश्वासी पनि अहिले चाहिँ हामी बाठो हुनु पर्यो। कसरी चाहिँ आफ्नो छरछिमेकी आफ्नो साथीसँगी चाहिँ गिरिराखेको छ, कुन कुराले चाहिँ चुकिराखेको छ, त्यो कुरामा चाहिँ उठाउनेतर्फ जानुपर्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई र मलाई परमप्रभुले चुन्नुभएको छ। आज चुन्नुभएको जाति चाहिँ तपाईँ र म हौँ। अनि जो चाहिँ खसिराखेको छ, पछाडि राखेको छ, त्यो व्यक्तिलाई चाहिँ हामी पिछडिएको जातिलाई, पिछडिएको मानिसलाई चाहिँ हामी अगाडि ज्योतिमा हिँडाउने त्यो सधैँ हाम्रो बानी हुनुपर्दछ। अन्त्यमा म वचनलाई यति नै राख्नेछु। अन्त्यमा एउटा वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकलाई निकाल्नुहुनेछ यहाँले। 133 अध्यायको एक पदलाई मात्रै म हेर्नेछु। त्यहाँ चाहिँ हामी सबैको निचोड देखाउँदछ। हामी सबै जातिहरूको लागि, हामी संसारमा रहने सम्पूर्ण मानिस जातिहरूको निम्ति त्यहाँ एउटै वचनले हामीलाई मिलाएको छ। अनि तपाईँ र म चाहिँ मिल्न चाहन्छौँ कि चाहँदैनौँ? अनि भजन सङ्ग्रह 133 अध्यायको एक पदमा यही लेखिएको छ, शीर्षकमा लेखिएको छ दाजुभाइहरूको एकता। अनि यहाँ चाहिँ दाउदले एउटा यात्राको निम्तिको गीत लेख्दछन्, होइन? अनि त्यो चाहिँ यात्राको निम्ति दाउदको भजन भनेर यहाँ लेखिएको छ। अनि दाजुभाइहरूको एकताको विषयमा यहाँ पढ्दछन्। दाजुभाइ भनेको चाहिँ हामी सम्पूर्ण मानिसहरू हो क्या, हामी सृष्टि गरेका मानिसहरू हौँ। प्रभुलाई पाउने या नपाउने सबै दाजुभाइहरू हौँ। अनि हामी सबै दाजुभाइहरू चाहिँ एकतामा रमाउनुपर्छ भन्ने विषयमा उनले भन्दछन् एक पदमा, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा छ। आमेन। आज सबै मानिसहरू तपाईँ र म मिलेर बसौँ न। कुनै देशले तपाईँलाई र मलाई आक्रमण गर्छ? गर्दैन। कुनै क्षेत्रले, कुनै मानव हाम्रो प्रदेशमा विभिन्न ठाउँमा हामीले एकले अर्कालाई सहायता गर्ने, प्रेम गर्ने, मिलेर बस्ने प्रयत्न गरौँ त। चाहे हामी जस्तोसुकै मानिस हौँ, चाहे जस्तोसुकै हामी जात जातिमा हौँ, जस्तोसुकै भाषाभाषी हौँ, जस्तोसुकै हामी हाम्रो आस्था आफ्नो आफ्नो आस्था छ, हामी सबै मिलेर जानुपर्छ भनेर यो वचनले भन्दछ। के तपाईँ मेरो घरको अगाडि एकजना प्रभुलाई ग्रहण गरेको छ, एकजना प्रभुलाई ग्रहण गरेको छैन, अनि एकजना मण्डलीमा जान्छ, एकजना मन्दिरमा जान्छ, के त्यो मेरो दाजु होइन? के त्यो मेरो साथी होइन? अनि त्यो भएको कारणले त्यो साथीको लागि, त्यो दाजुको निम्ति, त्यो भाइको निम्ति, त्यो दिदीबहिनीको निम्ति हामी झगडा गर्ने कि हामी मिल्ने कि अनि खुट्टा तान्ने त एकअर्काको। त्यो भएको कारणले चाहिँ त्यो दाजु चाहिँ मेरो आफन्त हो, त्यो बहिनी चाहिँ मेरो आफन्त हो, त्यो छिमेकी चाहिँ मेरो आफन्त हो। मलाई पर्दा त्यसले हेर्नुपर्छ, त्यसलाई पर्दा मैले हेर्नुपर्छ भन्ने ज्ञान हुनुपर्छ। अनि त्यसले भन्दछ, अनि दाजुभाइहरूमा एकतामा बस्नु कति भलो र मनोहर कुरा छ। अनि यदि भयो भने चाहिँ अनि सबै कुरामा चाहिँ हामी तयारीको अवस्थामा रहँदछौँ। अनि जसले बाटो भेट्टाएको छैन, अनि यही तरिकाबाट अनि यही व्यवहारबाट प्रभुलाई पाउनेछ, अनि सत्यलाई अँगाल्नेछ, अनि सत्यलाई जान्नेछ। एकतामा बस्दै गर्दा, एकतामा मिल्दै गर्दा त्यसले सत्य कुराहरूलाई यदि जानेको छैन भने त्यसले जान्नेछ। आमेन। अनि त्यसले बुझ्नेछ, अनि अन्त्यको दिनमा त्यो खडा हुनेछ र निर्धक्कसँग ढुक्कसँग ऊ चाहिँ तयारीका साथ बस्नेछ अनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यो वचनले यहाँहरू सबैलाई आशिष दिएको होस्। मलाई आशा लागेको छ यहाँहरूले यो वचनलाई बुझ्नुभएको छ। आउनुहोस् वचनलाई।